Otis.com. Learn anywhere, anytime.
सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम हरि ज्ञवाली हो। मेरो घर गुल्मी। मैले म्याथमेटिक्सबाट काठमाडौँ युनिभर्सिटीबाट एमफिल सकेको छु र अहिले 13-14 वर्ष भयो म चाहिँ यसरी पढाउने काममा, टिचिङ फिल्डमा, सँगसँगै टिचिङ मात्रै नभएर स्टुडेन्टलाई काउन्सिलिङ गर्ने र कुनै एउटा कलेजको चाहिँ एकाडेमिक कोअर्डिनेटर र काउन्सिलरको रूपमा मैले धेरै समय काम गरेँ। आज चाहिँ मलाई अलिकति यो टपिक जस्तो how to enjoy in study and life, यो टपिक, यो भनेको पढाइ र जीवनमा, पढाइ र जीवनमा कसरी रमाउने अथवा कसरी पढ्ने, यो चिज चाहिँ अलिकति कुराकानी गर्न मन लागेर मैले तपाईँहरूसँग आएको छु। कस्तो लाग्छ मलाई फिडब्याक दिनुहोला। सबभन्दा पहिला त हामी यो धरतीका एउटा पात्र हौँ। यो धरतीमा हामी जस्तो प्राणीहरू धेरै थरी छन्, हामी मात्रै छैनौँ, हामीले देखिराखेका छौँ। धरतीमा हामीभन्दा ठुला, हामीभन्दा साना सबै प्राणीहरू छन्, तिनै मध्येहरूको हामी प्राणी हौँ। अनि त्यसै मध्ये जब चाहिँ मानव विकास हुँदै आयो, प्राणीहरूबाट जब विकास हुँदै आयो, यो मानव जीवन कसरी आयो भने सबभन्दा सुरुमा त मानव जीवन पनि जङ्गलमा थियो जस्तो भनिन्छ। बाँदरबाट चाहिँ सुरु भएको हाम्रो लाइफ भनिन्छ, हैन? अब बाँदरबाट सुरु भएको हामी वास्तवमा सानो एउटा अझै सबभन्दा सुरुमा त एउटा केही वनस्पति हुँदै हुँदै जनावर हुँदै बाँदर हुँदै हामी यहाँनिर आयौँ। हामी कसरी आयौँ त भन्दाखेरि अरू प्राणीहरूले सधैँभरि एकै ठाउँ बसिराखे है, उनीहरूको सोच्न सक्ने क्यापासिटी भएन र मान्छेले चाहिँ के गरे भने बिस्तारै बिस्तारै सोच्दै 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 जङ्गली युग हुँदै अथवा जङ्गलदेखि आज मङ्गलसम्म मान्छे आउँदैछ। कस्तो हुँदैछ रे मान्छे? मान्छे जङ्गलदेखि मङ्गलसम्म पुग्दैछ। यो कसरी भयो, यो किन भयो भन्दा सबै कुरा खोज, अनुसन्धान, पढाइ र स्टडीले भयो। भनेपछि हाम्रो लाइफमा अनि यो चाहिँ अहिले फेरि भइरहेछ के भन्दाखेरि हामीले अलिकति हुन त अब यसलाई दुईटा तरिकाले आध्यात्मिक रूपमा सोच्न नि सकिन्छ, भौतिक रूपमा सोच्न नि सकिन्छ, हैन? अलिकति कस्तो भइरहेछ भने हेर्नुहोस् न, आज म एउटा रुममा बसेर एउटा क्यामेराले खिचेर हामी सबैले सुन्न सक्ने अवस्थामा भएको छौँ। एकजनाले फोन गरेर अथवा कुनै विश्वको जुनसुकै ठाउँमा पनि भएको मान्छे फोन गरेर एउटा रुमभित्रबाट संसार देख्ने अवस्थामा पुगेका छौँ है। अनि यहाँबाट जस्तो मान्छे प्लेन चढेर अमेरिका पुगेको छ, अमेरिकाबाट यहाँ आछ। यो मात्रै होइन, अहिले त अझै यो टेक्नोलोजीमा त कति विकास भइसक्यो। यो सब किन त भन्दाखेरि मान्छेले जति सक्दो आफ्नो लाइफ सजिलो बनाउन खोज्दैछ, इजी बनाउन खोज्दैछ। जिन्दगी त चलिरहेछ नि, सडकमा हिँड्ने कुकुरहरूको पनि जिन्दगी चलिरहेछ, जङ्गलमा बस्ने जनावरहरूको पनि जिन्दगी चलिरहेछ। हिजो बिहान हामी पनि जङ्गली युगमा चल्दाखेरि जीवन चलिरहेको थियो र अहिलेको यो नआउँदै एउटा मानव जीवनमा प्रवेश गर्दाखेरि पनि हाम्रो लाइफ अलिक कष्टकर थियो। त्यो कष्टकर लाइफ कस्तो थियो भने सामान्य मान्छे नुन किन्नको लागि दिनौँ हिँडेर जानुपर्ने, हैन, औषधि उपचार हुन नसक्ने, केही कुरा सिक्न नपाइने, त्यस्तो अवस्थाबाट मान्छे गुज्रिँदै गुज्रिँदै यो अवस्थामा आयो। अब यो केले आयो भन्दाखेरि यो सबै केले आयो त भन्दाखेरि यो स्टडीले आयो, अध्ययनले आयो, खोजले आयो, अनुसन्धानले आयो। अब खोज र अनुसन्धानले यो लेभलमा आइसक्यो मान्छे, है, यो लेभलमा आइसक्यो, टेक्नोलोजीको जमानामा आइसक्यो। आज आएर कस्तो भएको छ त, हाम्रो लाइफ कस्तो भएको छ त भन्दाखेरि हामीले साँझ बिहान खाने मात्रै नभएर, साँझ बिहान दिउँसो खाने र लगाउने मात्रै नभएर अब एउटा लाइफले अस्तित्व खोजिरहेछ। के हो त अस्तित्व? एक्जिस्टेन्स खोजिरहेछ। फेरि सबै कुरा हामीले पैसालाई जोड्छौँ, पैसा मात्रै सबै कुरा ठुलो कुरा होइन। लाइफको सबैभन्दा ठुलो चिज भनेको अस्तित्व हो। अस्तित्व भनेको के त भन्दा तपाईँको नाम। अब नाम दुई थरी हुन्छ। एउटा तपाईँ जन्मिनुभयो, तपाईँ जन्मिसकेपछि के अरे 11 दिनको दिन पण्डितजी आएर तपाईँको नाम राखिदिनु भयो, त्यसपछि तपाईँ त्यहाँबाट हुर्किन बढ्न सुरु गर्नुभयो। त्यसपछि जब तपाईँ हुर्किँदै बढ्दै बढ्दै जानुहुन्छ, सपोज तपाईँको नाम राम थियो भने पछि तपाईँले त्यसमा के गर्नुहुन्छ, अगाडि एउटा चिज थप्छौँ हामी।
एउटा चिज थप्न खोज्छौँ। जस्तो कसैले इन्जिनियर भनेर थपौँला, कसैले डाक्टर भनेर थपौँला, कसैले अधिकृत भनेर थपौँला, कसैले बिजनेसम्यान भनेर थपौँला, कसैले पाइलट भनेर थपौँला। एउटा आफ्नो एउटा नाम थप्ने, कस्तो रे, एउटा नाम थप्ने, नामको अगाडि नाम थप्ने, यो मान्छे हो अथवा फल्नु राम हो, राम होइन कि इन्जिनियर राम हो, पाइलट राम हो, होइन बिजनेसम्यान राम हो भनेर जुन एउटा हामीले नामको अगाडि केही न केही चिज चाहिँ आफ्नो पहिचान बनाउँछौँ, आफूलाई इन्ट्रोड्युस गर्न सक्छौँ, त्यो भनेको के हो? अस्तित्व हो। र अहिले संसारको युद्ध पनि केमा चलिरहेछ भन्दा अस्तित्वमा चलिरहेछ। फेरि तपाईँहरूलाई लाग्न सक्छ, हामीलाई लाग्न सक्छ अहिलेको जमाना सबै पैसामा दौडिया छ। होइन, पैसामा मात्रै दौडेको छैन। पैसा मात्रै त हामीले घरमा काउली लगाएर पनि कमाउन सक्छौँ, बाख्रा मात्रै पालेर पनि कमाउन सक्छौँ, होइन कुनै विदेशमा गएर भाँडा माझेर पनि पैसा कमाउन सक्छौँ। पैसा मात्रै ठुलो कुरो छैन। हाम्रो लाइफमा के चाहिएको छ भन्दा अस्तित्व चाहिएको छ। अस्तित्व भने मैले भनिसकेँ है, कोही अधिकृत हुने, कोही चाहिँ मन्त्रालयको सचिव हुने, कोही मुख्य सचिव हुने, कोही पढे लेखेर गएर भोलि बिहान मन्त्री हुने, कोही पढे लेखेर गएर भोलि बिहान प्रधानमन्त्री हुने। यो जुन एउटा आफूले आफ्नो एउटा नाम थप्ने काम भनेकै के हो? अस्तित्व हो। र सँगसँगै मानव विकास सँगसँगै हामी के भइरहेछौँ भन्दाखेरि अलिकति हाम्रो लाइफमा अनुशासनको पनि जरुरी छ। अब कस्तो त अनुशासन भने कस्तो? तपाईँले जस्तो अनुशासन भन्ने बित्तिकै तपाईँ आफूभन्दा सिनियर मान्छेसँग बोल्न डराउनु, त्यो पनि अनुशासन होइन। बोल्दै नबोल्नु, त्यो पनि अनुशासन होइन है। भएको कुरा एउटा सिस्टमेटिक तरिकाले बताउन सक्ने, मैले सामान्य रूपमा बताउँछु कस्तो त अनुशासन। जस्तो तपाईँले एउटा अफिसमा काम गर्नुहुन्छ भने सपोज है, तपाईँले एउटा अफिसमा काम गर्नुहुन्छ या तपाईँ पढ्न जानुहुन्छ, पढ्न गए नि अफिसमा काम गरे पनि त्यसको के हुन्छ? टाइम हुन्छ, त्यहाँ जाने टाइम हुन्छ, बस्ने टाइम हुन्छ, त्यहाँबाट हिँड्ने टाइम हुन्छ, त्यहाँनिर हामीले फलो गर्नुपर्ने चिजहरू हुन्छन्, फलो गर्नुपर्ने रुल्सहरू हुन्छन्। ती सबै चिजहरूलाई हामीले स्वीकार गरेर त्यही अनुसार चल्न सकियो भने त्यो एउटा अनुशासन भयो, त्यो भौतिकवादी अनुशासन भयो, त्यसलाई भौतिकवादी अनुशासन भनिन्छ। सँगसँगै अर्को चिज के त भन्दा respect the senior and love to junior. आफूभन्दा सिनियर मान्छेलाई प्रेम गर्ने र आफूभन्दा सानो मान्छेलाई के गर्ने, आफूभन्दा ठुलो मान्छेलाई चाहिँ सम्मान गर्ने र आफूभन्दा सानो मान्छेलाई चाहिँ प्रेम गर्ने जुन एउटा अर्को अनुशासन छ त्यो भनेको आध्यात्मिक अनुशासन हो। जब भौतिक अनुशासन र आध्यात्मिक अनुशासन एकै ठाउँ मिल्न जान्छन् अनि बल्ल हामी के भइन्छ? अनुशासित भइन्छ। अनुशासित लाइफ चलाउनको लागि पनि हामीलाई के को जरुरी छ? स्टडीको जरुरी छ। दुईटा चिज के के को लागि स्टडी गर्न जरुरी रहेछ? एउटा आफ्नो नामको अगाडि केही चिज बनाउन अथवा आफ्नो एउटा एक्जिस्टेन्स बनाउनको लागि, पढेर लेखेर आफ्नो मात्रै लागि नभएर आफ्नो परिवार, आफ्नो समाज, आफ्नो देश लगायत सके संसारलाई नै केही न केही कुराको मेरो तर्फदेखि कन्ट्रिब्युट गर्न सक्छु, कन्ट्रिब्युट गर्छु भन्ने जुन चाहना छ, त्यो चाहना, त्यो गर्ने, त्यो गराइ, त्यो भनेको के हो? हाम्रो अस्तित्व हो। त्यो अस्तित्व बनाउनको लागि चाहिँ हामीले स्टडी गर्न जरुरी छ, पढ्न जरुरी छ। पढ्न अब संसारमा सबैले जरुरी छ। यो किन जरुरी छ? अब धेरै पटक यसलाई नसोचौँ, हामीले एकचोटि सोच्ने हो अथवा हामीले दिनदिनै हामीलाई तिर्खा लागेपछि पानी खाने हो। हामीले प्रत्येक पटक किन पानी खाने भनेर सोच्न जरुरी छैन। अब हामी एक चिज केमा चाहिँ ढुक्क हौँ त भन्दा सबैले पढ्न जरुरी छ है। त्यसपछि पढ्न जरुरी छ भनिसकेपछि के पढ्ने? पढ्ने भन्ने बित्तिकै हामीले किताब खरखर्ती लिएर यहाँ भएको चिजलाई सर्र बाँच्ने मात्रै कुरालाई चाहिँ पढ्ने भनिँदैन। यहाँ भएका चिजहरू बुझ्ने र यसलाई जीवनमा एप्लाई गर्ने चिजलाई हामी के भन्छौँ? पढाइ भन्छौँ। र जीवनमा सदुपयोग हुनु पर्यो, एप्लाई हुनु पर्यो, अनि बल्ल त्यो के हुन्छ? पढाइ हुन्छ। सँगसँगै पढाइ भनेको सिकाइ पनि हो। हामीले किताब पढ्नु मात्रै पढाइ होइन, हामीले क्रिकेट खेल्न सिक्नु पनि पढाइ हो, फुटबल खेल्न सिक्नु पनि पढाइ हो, सङ्गीत सिक्नु पनि पढाइ हो, त्यस्तै डान्स सिक्नु पनि पढाइ हो। हामीले जे जे कुराहरू सिक्छौँ ती सबै कुराहरू के हुन्? पढाइ हुन्। र अब हामीले पढ्न त पढ्ने, के पढ्ने, कस्तो पढ्ने, त्यसको लागि सबभन्दा पहिला ठुल्ठुला थ्योरीहरू, ठुल्ठुला किताबहरू पढ्नभन्दा पहिला आफूलाई एकचोटि पढौँ।
एक दिन, दुई दिन, 1 घन्टा, 2 घन्टा जति हुन्छ आफूलाई एकचोटि पढौँ। अनि के चिज पढौँ त भन्दाखेरि मलाई सबभन्दा आनन्द केमा लागिरहेछ है। जस्तो मलाई साइन्स पढ्न अत्यन्तै मजा लाग्छ कि, मलाई आर्ट्स पढ्न अत्यन्तै मजा लाग्छ कि, हैन, म भोलि बिहान खेलाडी हुँदाखेरि मलाई सबभन्दा आनन्द लाग्छ कि, मलाई भोलि बिहान एउटा टिचर हुँदाखेरि सबभन्दा आनन्द लाग्छ कि, भोलि बिहान म अधिकृत हुँदाखेरि सबभन्दा आनन्द लाग्छ कि, म डाक्टर हुँदा आनन्द लाग्छ कि, म इन्जिनियर हुँदा आनन्द लाग्छ कि, यो चिज चाहिँ पहिला आफूले आफ्नो दिलभित्र खोजौँ। अहिले कस्तो देखिरहेछ भने फल्नाको छोराले डाक्टर पढ्यो, मैले पनि त्यही पढ्नुपर्छ, फल्नाको छोराले फल्नोले चाहिँ इन्जिनियरिङ पढ्नु पर्यो, मैले पनि त्यही पढ्नुपर्छ भन्ने जुन किसिमको एउटा फेसन आएछ त्यसको पछाडि चाहिँ नदौड्नु। पहिला आफूले आफूलाई चिनौँ, आफू कुन कुरामा रमाइलो गर्न सकिन्छ र जुन कुरामा रमाइलो गर्न सकिन्छ प्रगति पनि त्यसैमा गर्न सकिन्छ। सबै डाक्टर हुनुपर्छ भन्ने जरुरी छैन, सबै अधिकृत हुनुपर्छ भन्ने जरुरी छैन, सबै सचिव हुनुपर्छ भन्ने जरुरी छैन, सबै पाइलट हुनुपर्छ भन्ने जरुरी छैन। यो धरती, यो पृथ्वीमा अनेक किसिमका मान्छेहरू चाहिन्छन्। यो ठुलो यो सानो केही पनि छैन। जस्तो हाम्रो शरीरमा मुटुको छुट्टै भेलु छ, फोक्सोको छुट्टै भेलु छ, खुट्टाका छुट्टै भेलु छन्, हातका छुट्टै भेलु छन्, त्यस्तै यो संसारमा पनि डाक्टरका छुट्टै काम छन्, इन्जिनियरका छुट्टै काम छन्, टिचरका छुट्टै काम छन्, पाइलटका छुट्टै काम छन्, एउटा ड्राइभरका छुट्टै काम छन्, खेलाडीका छुट्टै काम छन्, म्युजिसियनका सङ्गीतकर्मीहरूका छुट्टै काम छन्। यी सबैका भेलुहरू एक आपसमा बराबर छन्। सपोज तपाईँ भोलि बिहान अधिकृत हुनुहोस्, तपाईँ सचिव हुनुहोस्, तपाईँको एउटा भेलु छ, तपाईँसँग सँगसँगै पढ्ने डाक्टर हुन्छ, त्यसको अर्को भेलु छ। किनकि सबैले किन यो त रन गर्नुपर्छ संसार, यो संसार रन गर्न त सबै किसिमका मान्छेहरू चाहिन्छन्। त्यसैले सबभन्दा पहिलो चिज चाहिँ के गरौँ भने आफूलाई चाहिँ एकचोटि पढौँ, मलाई चाहिँ कुन चिजमा म सबभन्दा पहिला फिट हुन्छु त्यो चिजमा चाहिँ फिट गरौँ, फिक्स गरौँ र अनि बल्ल अगाडि बढौँ। अब लाग्न त मनमा चाहिँ अनेक थरी कुराहरू लाग्छन्। जस्तो म कहिलेकाहीँ यसो गुल्मीदेखि काठमाडौँसम्म आउँदाखेरि नाइट बसमा आउँदाखेरि नाइट बसको अघिल्लो अघिल्लो बेन्चको सिटमा बस्दाखेरि यही ड्राइभर हुन पाए पनि हुने रहेछ जस्तो लाग्थ्यो। फेरि त्यहाँबाट गाडीबाट झरिसकेपछि बाटोमा हिँड्दा एकजनाले चाहिँ ठुलो स्टेसनरी पसल चलाएर पैसा कमाएको देख्दाखेरि ओहो यो पो राम्रो रहेछ जस्तो लाग्थ्यो। त्यसपछि त्यो कटिसकेर अलि पर गइसकेपछि एकजनाले होटेल चलाएको देख्दाखेरि ओहो यो पो राम्रो हुने रहेछ जस्तो लाग्थ्यो। अनि पर गफ गर्दै गयो, एकजना टिचरका कुरा सुन्दाखेरि ओहो टिचर हुनु पाए जस्तो लाग्थ्यो। त्यो मान्छेको मन त यस्तै हो, असन्तुष्टि मन हो। हामीले अरूलाई मात्रै माथि देख्छौँ, हामीले आफूसँग भएको क्षमतालाई कहिले पनि माथि देख्दैनौँ। यो हाम्रो नेचर। यो नेचरलाई चिनेर हामीले पहिलो काम चाहिँ के काम गर्नु पर्यो त भन्दा लाइफमा यो चिजमा म विज्ञ बन्छु, एक चिजमा म माथि उठ्छु, सायद अधिकृत हुन्छु, सचिव हुन्छु, डाक्टर हुन्छु, पाइलट हुन्छु, इन्जिनियर हुन्छु। पहिलो चिज चाहिँ हामीले डिफाइन गरौँ। सबभन्दा पहिला के गर्ने रे? सबभन्दा पहिला हामीले के बन्ने भन्ने कुरा चाहिँ आफूले भित्रबाट खोजौँ, आफू के को लागि फिट छु र के चिजमा चाहिँ आफू सबभन्दा रमाउँछु त्यो चिज चाहिँ खोजौँ। अब हामीले अर्काले देखेर मात्रै यसो रहर लाएर मात्रै त्यो इन्ट्रेस्ट हुँदैन। जस्तो हामीले क्रिकेट खेल्ने इन्ट्रेस्ट मुखले भनेर त्यो इन्ट्रेस्ट हुँदैन। कस्तो हुन्छ भने क्रिकेट खेल्ने इन्ट्रेस्ट भनेको यसो उसो कता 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 यसो खोजेर खोजेर चाहिँ एउटा ब्याट र बल लिएर फिल्डमा गइहाल्ने र हान्न थालिहाल्ने, त्यो भने क्रिकेट खेल्न इन्ट्रेस्ट भयो। कसैलाई डाक्टर हुने इन्ट्रेस्ट छ भने उसले चाहिँ के गर्छ भने भोलि बिहान डाक्टर हुन छ भने आजैबाट ती सबैका शरीरका पार्ट पूर्जाहरूको बारेमा डिटेल इन्ट्रेस्ट राख्ने, तिनीहरूको बारेमा खोजखाज गर्ने गर्न थाल्छ। त्यस्तै कसैलाई इन्जिनियर बन्ने छ भने सानैदेखि कसरी कन्स्ट्रक्सनका कुराहरू गर्ने, कसरी प्रोग्रामिङहरू गर्ने भन्ने कुरातिर लाग्नु पर्यो र त्यतातिर लाग्नु पर्यो। र पहिलो कुरा हामीले के गर्नु पर्यो, म यो बन्छु भन्ने डिटरमाइन गरिसकेपछि पहिलो चिज त अब हामीले लाइफमा स्टडी गर्न जरुरी छ। किन जरुरी छ त भन्दा अहिले संसारै पढाइतिर लागिरहेछ।
है। कोहीले मैले यो पढेँ भनेको छ, कोहीले यो पढेँ भनेको छ, कोही डाक्टर भएँ भनेको छ, कोही इन्जिनियर भएँ भनेको छ, कोही सचिव भएँ भनेको छ, कोही अधिकृत भएँ भनेको छ। यो समाजमा आफू आफ्नो पनि एउटा अस्तित्व बनाउनको लागि हामीले कुनै न कुनै किसिमको स्टडी गर्न जरुरी छ र त्यसमा चाहिँ कसैको नि दुई मत छैन। अब स्टडी गर्नु त जरुरी छ, के स्टडी गर्ने हो, के स्टडी गर्ने भन्ने चिजलाई चाहिँ हामीले सबभन्दा पहिला के गर्नु पर्यो, आफूलाई चिन्नु पर्यो, आफ्नो भित्र केलाउनु पर्यो, अरू बुक छोडेर सबभन्दा पहिला आफूलाई पढ्नु पर्यो। आफूलाई पढिसकेपछि त्यहाँबाट आफूले फाइन्ड आउट गर्नु पर्यो कि म चाहिँ लाइफमा यो गर्छु, जसरी पनि गर्छु, अर्काले गर्यो भनेर होइन, कुनै पनि चिज विचार गरौँ भनेर नलाग्नुहोस्, मैले यो चाहिँ जसरी पनि गरेरै छोड्छु भनेर रातमा दिन त्यसैमा लाग्नुहोस्। मनले सोचेर मात्रै हुँदैन, घोरिएर मात्रै हुँदैन। एउटा चिज के भन्छ, सोचो मत चल्न सुरु करो भन्छ। त्यो भनेको के हो भने बसेर घोरिएर केही पनि हुँदैन, आफ्नो इच्छा के छ त्यतापट्टि लागिहालौँ, पढ्न स्टार्ट गरिहालौँ, काम सुरु गरिहालौँ है। र अर्को चिज चाहिँ मान्छेले चाहिँ एउटा मान्छेले शरीरमा मिसिनहरू फिट गरेर चन्द्रमामा पुगेका छन् भने हामीले एउटा स्टडी गर्न नसकिने, कुनै इक्जाम पास गर्न नसकिने, डाक्टर हुन नसकिने, पाइलट हुन नसकिने भन्ने छैन। हामी सबै हुन सकिन्छ, तर त्यसको लागि सबभन्दा पहिला आफूसँग के चाहियो, अठोट चाहियो। अठोट सँगसँगै आफूले के गर्नु पर्यो, काम गर्न सुरु गर्नु पर्यो। हामीले सपोज 20 किलाको भारी छ भने त्यही 20 किलाको भारी उठाउने गरी इफोर्ट लगाउनु पर्यो। 5 किलोको भारी छ भने 5 किलोको भारी उठ्ने गरी इफोर्ट लगाउनु पर्यो। 20 किलोको भारी छ, 5 किलो उठाउने इफोर्ट लगाएर त्यो भारी उठ्दैन। त्यसैले भारी अनुसारको हामी के गर्नु पर्यो, इफोर्ट लगाउनु पर्यो। र इफोर्ट लगाउँदाखेरि कहिलेकाहीँ हामी कुनै पनि ठाउँमा असफल हुन पनि सक्छौँ है। त्यो असफलता भन्ने कुरा एकचोटि दुईचोटि आतीमा हतारिनु भएन। यसमा मैले सबभन्दा पहिला चाहिँ एउटा कथा चाहिँ भन्न खोजिरहेको छु। एउटा मनोहर भन्ने विद्यार्थी अत्यन्तै जेहनदार विद्यार्थी थियो, पढाइमा पनि अत्यन्तै राम्रो थियो, अनुशासनमा पनि ऊ अत्यन्तै राम्रो थियो। ऊ स्कुलमा पढ्थ्यो, स्कुलमा पढ्दा 1 2 3 4 सबै क्लासमा फर्स्ट हुँदै जान्थ्यो। संयोगले क्लास 10मा पुग्दाखेरि उसको चाहिँ एउटा नराम्रो साथीसित चाहिँ सम्पर्क हुन पुग्यो र ऊ साथीसित चाहिँ हिँडडुल गर्न थाल्यो। अर्को साथी चाहिँ त्यति पढाइमा मतलब गर्दैन थियो, ऊ चाहिँ अलिकति खेल्ने उर्ने, डकैती गर्ने अथवा नचाहिने काम गर्ने, अलिअलि ड्रग्सहरूमा फसेको, अम्मलहरूमा फसेको, त्यस्तो खालको साथीको सम्पर्कमा पुग्यो। अब 9 क्लाससम्म पुग्दाखेरि है, 9 क्लाससम्म पुग्दाखेरि त्यो टपर विद्यार्थी 10 क्लासमा गएपछि एकाएक उसको चाहिँ पढाइ चाहिँ के हुन थाल्यो भने खस्किँदै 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 जान थाल्यो। पढाइ खस्किँदै जान थाल्यो। ऊ दिनौँ उनलाई भित्र त उसलाई चाहिँ हेर पढ्नुपर्ने छ भन्छ, तर जब साथीसित भेट हुन्छ सबै कुरा बिर्सिन्छ र ऊ रमाइलोतिर लाग्छ। बिस्तारै बिस्तारै उसको पढाइ चाहिँ सकिँदै गयो। पढाइ त सकिँदै गयो। पढाइ सकिँदै गइसकेपछि एसएलसी आयो। एसएलसीमा चाहिँ उसले परीक्षा दियो, ऊ फेल भयो है। फेल भइसकेपछि फर्स्ट पटक त अब उसलाई थाहा थियो भित्रभित्रै, मैले पढेको थिइनँ, मैले जानेको थिइनँ, म फेल भएँ। बुवा आमालाई किन फेल भइस् भन्दाखेरि उसले आफू बिरामी भएर इक्जाम राम्रोसँग दिन नसकेको कुरा बतायो र अर्को पटक म जसरी पनि गर्छु भन्ने कुरा गर्यो र त्यहाँबाट बुवा आमालाई ढाँटेर उसले चाहिँ अगाडि बढ्यो। अनि फेरि त्यही आज त ढाँट्यो, एक दुई दिन अलि सिरियस भयो जस्तो लाग्यो, फेरि पर्सिदेखि उही साथीको सङ्गतमा पऱ्यो र फेरि लाइफ चाहिँ उस्तै छ, घुम्ने फिर्ने, रमाइलो गर्ने, अम्मली चिजहरू लिने, पढाइतिर त्यति चाहिँ ध्यान दिन सकेन। अनि अर्को वर्ष चाहिँ फेरि अर्को वर्ष पनि परीक्षा दियो, अर्को वर्ष पनि त्यो फेल भयो। फेरि बुवा आमाले सोध्नुभयो किन फेल भइस्? उसले फेरि भन्यो, त्यति बेला भन्यो कि अहिले सरले पढाएको आएको थिएन भनेर उसलाई सरलाई दोष दिन थाल्यो। फर्स्ट टाइम चाहिँ बिरामी भएँ भन्यो, दोस्रो टाइम चाहिँ उसले कसलाई दोष दियो, सरलाई दोष दियो।
है। अनि त्यस्तै फेरि त्यो वर्ष पनि उसले पास गर्न सकेन। अनि फेरि तेस्रो वर्ष गयो। तेस्रो वर्षमा फेरि पढ्ने भन्ने कुरा थियो, पढ्छु भनेर बुवा आमालाई त भन्यो, तर दिनचर्या चाहिँ उसले बदल्न सकेन। दिनचर्या बदल्न नसकिसकेपछि उसको फेरि हालत त्यस्तै भयो। थर्ड टाइम पनि ऊ परीक्षा दियो, फेल भयो। त्यहाँ आएर फेरि उसले यसपटक चाहिँ क्वेसनै अत्यन्तै गाह्रो आएको, आफूले पढेको नआएको भन्ने जवाफ दियो बुवा आमालाई। यसरी ढाँड्दै ढाँड्दै गयो। एकातिर दुःख गरेर आफ्नो छोराको भविष्य राम्रो देखिराख्नुभएका बुवाहरूको त्यो छोराको हालत देख्दा उहाँहरू अत्यन्तै चिन्तामा हुनुहुन्थ्यो र सँगसँगै त्यो मनोहर जुन फेल भइराखेको छ ऊ पनि वास्तवमा चिन्तामा थियो, ऊ पनि तनावमा थियो। कस्तो छ भने हाम्रो लाइफमा चाहिँ कस्तो छ भने गर्न राम्रो हुन सबैलाई मन छ, तर त्यही किसिमको वातावरण अथवा त्यही किसिमको सङ्गतले गर्दाखेरि त्यो लेभलमा पुग्न नसकेर तनावमा बसेको, त्यो तनाव चाहिँ अरूलाई सेयर नगरेको अवस्थाहरू धेरै छन्। अब बिस्तारै बिस्तारै जब त्यो फेल हुँदै गइसकेपछि उसलाई भाइ साथीहरूले पनि अलिकति सानो रूपमा अथवा घोचेर हेर्न थाले, बुवा आमाले पनि गाली गर्न थाल्नुभयो, गाउँ समाजले पनि उसलाई चाहिँ गाली गर्न थाले, त्यति पनि पास गर्न नसक्ने, त यस्तो राम्रो मान्छे किन बिग्रिस् भनेर जब सबै जताततैबाट प्रेसर आयो, प्रेसर आइसकेपछि ऊ अतालियो, आत्तियो, के गर्ने त अब? अब चाहिँ यो भनेर ऊ भनेर कसैले विश्वास गर्नेवाला छैन, यो चिज भनेर विश्वास गर्नेवाला छैन भनिसकेपछि ऊ चाहिँ के गर्यो भन्दाखेरि अब यो मेरो लाइफ चाहिँ सकियो, म चाहिँ मर्छु भन्ने डिसिजन गर्यो। मर्छु भनेर डिसिजन गरिसकेपछि एक दिन ऊ नाम्लो लिएर घरबाट सुटुक्क जङ्गलतिर लाग्यो है। ऊ सरासर जङ्गलतिर नाम्लो लिएर गयो र जब ऊ अब जङ्गलमा पुग्यो, जङ्गलमा पुगिसकेपछि ऊ मर्ने डिसिजन, मर्नुभन्दा पहिला 4-5 मिनट सोच्ने, आराम गर्ने र अब मर्ने भन्ने खालको चाहिँ तयारी गरेर जङ्गलको यहाँनिर चाहिँ एउटा बुटामुनि यो रुख छ, रुखमुनि ऊ बस्यो। यो रुखदेखि पारी चाहिँ एउटा पर्खाल थियो है, यो पर्खाल थियो, यहाँनिर चाहिँ यो पर्खाल हो र उसले उसका आँखा ठ्याक्कै यो पर्खालमा पुगे। यो पर्खालमा चाहिँ एउटा छेपारो चाहिँ कस्तो थियो भने यो पर्खाल अलि लामो थियो, यो पर्खाल अलि लामो थियो, एउटा छेपारो थियो यहाँ है। यो छेपारो के गर्न खोजे, बुरुक्क बुरुक्क उफ्रिरहेको थियो, उसले हेरिरहेछ के गर्न खोजिरहेछ भनेर। छेपारो उफ्रिन्छ चढ्छ है, यो पर्खाल अलि लामो थियो, छेपारो उफ्रिन्छ चढ्छ, एकचोटि यहाँसम्म पुग्यो झऱ्यो, अर्को पटक यहाँसम्म पुग्यो झऱ्यो, ट्राई गर्यो, यो माथि चढ्न खोजिरहेको रहेछ, यहाँबाट सकेन। अनि नसकिसकेपछि के गर्यो भने उसले छेपारोले पनि होइन हामीले त मान्छेको मात्रै बुद्धि छ भन्छौँ, अब टेक्निक त जनावरहरूले पनि लगाउने रहेछन्। अनि के गर्यो भने यहाँनिर चाहिँ यो पर्खालभन्दा माथि पर्खालको साइडमा यति चाहिँ ढुङ्गा थियो है, यो एउटा ढुङ्गा थियो। अनि यो के गर्यो भने यहाँनिर सरेर यहाँ गयो, अब यहाँबाट चाहिँ यो चढ्न सकेन, यहाँबाट चढ्न नसकिसकेपछि यहाँ पुग्यो, यहाँ पुगिसकेपछि यहाँबाट चढ्न खोज्यो, यहाँबाट यहाँ त गयो ऊ, अब उसलाई यति मात्रै रह्यो, फेरि यहाँबाट उफ्रिराख्यो है, उफ्रिराख्यो यति गयो, फेरि नेक्स्ट टाइम यति गयो, यहाँबाट पनि ऊ चढ्न सकेन। यहाँ 3 टाइम्स 4 टाइम्स, यहाँ 3 टाइम्स 4 टाइम्स उसले प्रयास गरिरहेछ। यो मनोहरले यो हेरिरहेछ, छेपारोले यो चाहिँ नाग्न खोजेको तर नसकेको, यहाँनिरबाट नसकिसकेपछि उसले ठाउँ चेन्ज गरेको, ठाउँ चेन्ज गरेर यहाँ पुगेको उसले देखिरहेछ। यहाँ पुगेर पनि ऊ चढ्न सकेन, फेरि यताउता हेऱ्यो, अलि पर हेऱ्यो, पर्खाल चाहिँ अलि पर पुग्दाखेरि त्यो पर्खालको यहाँनिर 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 यस्तो यस्तो प्वाल भएको ठाउँ देख्यो उसले है, पर्खालको यस्तो प्वाल भएको ठाउँ देख्यो। अनि त्यो ठाउँमा पुगिसकेपछि त्यो चाहिँ यहाँदेखि यहाँ सर्यो र यहाँनिर उसले कति 5 टाइम 5 टाइम्स 10 टाइम्स चाहिँ प्रयास गरेको छ, सकेको छैन र फेरि छेपारोले हार पनि मानेको छैन, ऊ जसरी पनि चढ्ने भनेको छ, त्यो पर्खाल जसरी पनि चढ्ने भनेको छ। अनि यहाँनिर पुग्दाखेरि उसले के गर्यो भने यहाँ पुग्यो, यहाँनिरबाट यहाँ चढ्यो, फेरि यहाँ प्वाल छ, यहाँनिरबाट यहाँ चढ्यो, फेरि यहाँनिरबाट यहाँ चढ्यो, अब त हामीसँग यति उसँग यति मात्रै आयो, यहाँनिर यहाँ गयो, फेरि झऱ्यो यहाँनिर, फेरि यहाँबाट अझै अलिकति इफोर्ट लगायो, यहाँबाट यहाँ पुग्यो, फेरि झऱ्यो, हरेस मानेन र अझै एकचोटि इफोर्ट लगायो, यहाँनिरबाट जुरुक्क यहाँ पुग्यो र यो पर्खाल नागेर त्यो तल झरेर उतापट्टि गयो है। यो सबै चिज कसले हेरिरहेछ भने यो मनोहरले चाहिँ यो छेपाराको चाहिँ गतिविधि हेरिरहेछ। के गरिरहेछ त, के गर्यो छेपाराले एउटा यो पर्खाल चढ्न खोजिरहेको थियो, एउटा पर्खाल चढ्न खोजिरहेको थियो भने यहाँबाट यो पर्खालसम्म पुग्यो, ए यहाँनिरबाट चढ्न सकेन, यहाँ धेरै ट्राई गर्यो तर म सकिनँ भनेर छोडेन उसले। अब अरू केही टेक्निक छ कि अरू उपाय छ कि भनेर लगाउन थाल्यो। किनकि त्यो भनेको जस्तो हामीले अब भएन भनेर थुपुक्क बस्ने रहन्छ है। अनि अलिकति यहाँनिर उसले टेक्निक लगाउनु खोज्यो, ऊ यहाँनिर पुग्दाखेरि यसबाट सकिन्छ कि, किन यहाँ अलिकति एउटा ढुङ्गा रहेछ, यो ढुङ्गाबाट यहाँसम्म पुग्न सकिन्थ्यो, यहाँबाट यहाँ पुग्न सकिन्थ्यो, यहाँ पुग्यो तर यहाँबाट पनि ऊ चढ्न सकेन, यहाँ पनि ट्राई गर्यो, फेरि यहाँबाट यहाँ पुग्यो, यो टेक्निक लगाउँदाखेरि यहाँबाट उहाँ तल पुग्यो। यो सबै गतिविधि कसले हेरिरहेछ? मनोहरले हेरिरहेछ। र मनोहर के भयो? झल्यास भयो। कसरी झल्यास भयो त भन्दा एउटा सानो छेपारो त आफ्नो गन्तव्यमा पुग्नको लागि यत्रो मेहनत गर्यो हैन, नसकेपछि ठाउँ परिवर्तन गर्यो, दुई तिनचोटि ठाउँ परिवर्तन गर्यो, प्रयास जारी राख्यो र अन्तिममा ऊ जसरी पनि आफ्नो गोल पुरा गर्न थाल्यो। र त्यो छेपारो हेरिसकेपछि मनोहरको दिमाग झसङ्ग भयो र उसले के सोच्यो त भन्दाखेरि, आहा, एउटा सानो छेपारोले त आफ्नो गोल पुरा गर्न यति धमर्दोस लगाएर पुरा गरेर छाड्यो भने म एउटा मान्छे भएर, एउटा मानव भएर मसँग यत्रो क्षमता हुँदा हुँदै पनि म चाहिँ यत्रो हार खाएर झुन्डेर मर्न आउने। उसले आफूप्रति ग्लानी गर्न थाल्यो र उसलाई त्यहाँबाट छेपारोको एक्टिभिटी हेरेर उसलाई चाहिँ अब झुन्डेर मर्न मन लागेन र उसले के गर्यो भने छेपारोले जस्तै यति मेहनत गर्नुपर्ने रहेछ, त्यसै कहाँ हुने रहेछ, मेहनत गर्नुपर्ने रहेछ। मेहनत गर्दा गर्दै भएन भने तरिका फरक पार्नुपर्ने रहेछ, पहिलो तरिका फरक पार्दाखेरि भएन भने दोस्रो तरिका फरक पार्नुपर्ने रहेछ भनेर उसले त्यहाँबाट ठुलो ज्ञान लिएर फेरि पढेर लेखेर ठुलो मान्छे हुने गरी डिसिजन गरेर त्यहाँबाट घर फर्क्यो। र छेपाराले गरे अनुसारको उसले त्यति बेला के गर्न थाल्यो, अब अनेक थरी टेक्निक लगाएर घरमा आएर मेहनत गर्न थाल्यो। त्यो मेहनत गरिसकेपछि ऊ त्यहाँबाट पास भयो। पास भएर गइसकेपछि ऊ पछि चाहिँ ब्याचलर मास्टर गर्यो। ब्याचलर मास्टर गरिसकेपछि उसलाई त अब त्यो छेपाराको देखिसकेपछि मेहनत गर्ने बानी परेको थियो, त्यही अनुसार कुन चिजलाई कति इफोर्ट लगाउने भन्ने चिज चाहिँ लगाउनको लागि चाहिँ ऊ च्याम्पियन थियो र त्यसपछि उसले त्यही अनुसारको प्रगति गर्दै जाने थाल्यो। हेर्नुहोस् है कस्तो रहेछ त भन्दाखेरि सबै चिज हामीले सोचेर मात्रै हुँदैन, मनले सोचेर मात्रै केही पनि हुँदैन, त्यही अनुसारको इफोर्ट लगाउन जरुरी छ। र कहिलेकाहीँ त्यही अनुसारको इफोर्ट लगाउँदाखेरि पनि त्यो गोलमा पुग्न सकिँदैन र त्यति बेला हामीले बाटो परिवर्तन गर्नुपर्छ, तरिका परिवर्तन गर्नुपर्छ र त्यसलाई आफ्नो भर मकदुर 100% दिनुपर्छ। तर हामीले हार खाएर त्यहाँबाट ब्याक हट्ने काम चाहिँ गर्नु हुँदैन। यदि हामीले जस्तो सुकै तरिका नि अपनाएर म यो गोलमा पुग्छु भन्ने एउटा डिटरमाइन गऱ्यौँ भने एउटा छेपारोले त त्यत्रो काम गर्न सक्यो भने हामी गर्न सक्दैनौँ, सक्छौँ। त्यसैले पढ्ने हुनुहुन्छ, कतिलाई चाहिँ अधिकृत हुन मन लाग्छ, कतिलाई सचिव हुन मन लाग्छ, कतिलाई डाक्टर हुन मन लाग्छ, कतिलाई पाइलट हुन मन लाग्छ। गर्दा गर्दै गर्न सक्नु भएको छैन भने हार नखानुस्, तर गरेको तरिका भएको छैन भने अलिकति चाहिँ त्यसलाई फेर्नुहोस्। अब कस्तो त भन्दाखेरि पढाइ भन्ने चिज कस्तो भने हामीले 11-12 पढ्दाखेरि हाम्रो एकजना दाइ हुनुहुन्थ्यो। इक्जामको बेला उहाँ चाहिँ बिहानैदेखि किताब लिएर बस्नुहुन्थ्यो, हामी चाहिँ अलिकति घुमफिर पनि गर्थ्यौँ। उहाँले बिहानदेखि साँझसम्म किताब चाहिँ 3-4 चोटि पढेर सकेँ भन्नुहुन्थ्यो। अनि हामी साँझ आएर यसो अल्मलिएको कुराहरू उहाँलाई यसो किताब पल्टाएर अल्मलिएको कुराहरू सोद्धाखेरि उहाँले बताउन सक्नुहुन्न थियो। र हामीले सोध्थ्यौँ किन के भयो यस्तो भन्दाखेरि उहाँले त अब पढेर त भ्याउने, उहाँको कन्सेप्ट के रहेछ भने पढ्ने हो, पढ्ने हो, पढ्ने हो, त्यस्तो रहेछ कि कुरा। जस्तो अहिले त्यो हामीले भर्र भागवत गीता रुर्र पारेर पढ्छौँ नि, त्यस्तै पढ्ने हो, सकियो। जान्ने हो कि पढ्ने भन्ने चिज चाहिँ हामीले जान्नको लागि पढ्ने हो। बरु थोरै समय पढौँ, एउटा दुईवटा चिज पढौँ, त्यसलाई यहाँ ल्याउँ, माइन्डमा ल्याउँ। यसरी पढेर APPLE Apple, Apple माने स्याउ, BALL बल, बल माने ऊ भनेर कण्ठ गरेर घोटेर त्यो पढ्न अरूलाई सुनाएर देखाउनको लागि पढेर केही पनि हुँदैन। आफूले यो चिज पुग्नुपर्ने छ भनेर त्यसलाई जबसम्म आफ्नो माइन्डमा त्यो चिज बस्दैन, त्यसलाई कति टाइम हुन्छ, 5 टाइम, 10 टाइम, 20 टाइम, जति टाइम पनि हामी गर्न सक्नु पर्यो। अनि त्यसपछि हामीले जे पनि आउँछ र जुनसुकै विषय पनि हामीले पास गर्न सक्छौँ।
अनि अर्को कुरा रह्यो, अब यसरी चाहिँ मेहनत गर्नु पर्यो कि हामीले चाहिँ गोल डिफाइन गर्नु पर्यो। गोल डिफाइन गरिसकेपछि त्यो गोलमा पुग्नलाई कति इफोर्ट लगाउनु पर्छ, ती सबै इफोर्ट लगाउन चाहिँ आफूले छोड्नु भएन। हामी चाहिँ बसेर सोचेर मात्रै केही पनि नहुन पनि सक्छ।
थप जानकारीका लागि log on to www.otis.com। सम्पर्क नम्बर, इमेल आइडी। धन्यवाद।